ल है त, सबैजनालाई बिहानीको मैले भिजन देखाउँदैछु। आजको घटना पनि बताउनु मन पर्यो। हिजो मलाई यहाँ छिमेकीले मासु दिनुभएको थियो, अन्त मैले पकाएर स्विटीलाई खुवाएँ। पकाउनु त धेरै पकाएको थिएँ, तर उसले बासी चाहिँ खाँदैन थियो, खाँदैन होला भनेर दिएको त बिचराले कतिखेर खाइहालेछ हो। अनि हिजोदेखि उल्टी गरेको गरेकै दिनभरि गर्यो। अन्त भमिटिङको दबाई दिएर पनि फेरि गर्यो। अन्त फेरि खुवायौँ हामीले 10 बजी दबाई। अन्त पनि त्यहाँदेखि त गरेको गरेको भमिट गरेको गरेकै गरेको गरेकै। अनि मेरो पालो बाहिर गरोस् भनेर बाहिर निकाल्दै 1 बजी राति यहाँनिर थियो। अन्त स्विटी चाहिँ यस्तो रहेछ है, तपाईँहरूलाई म बताउँछु। आमाले कुट्छ घरमा म नराम्रो भएँ भनेर होला कि स्विटी त पर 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 गयो, कहाँ गयो गयो स्विटी त हो। खोज्दा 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 पनि मैले भेटाइनँ स्विटी। अनि पर गएर खोजेर ल्याएँ, ऊ पर पुगेछ स्विटी त हो। यहाँ पो राति राति त स्विटी त यहाँ पो पुगिराखेको। अनि फेरि मैले फकाएर ल्याएँ हो, अन्त घरभित्र ल्याएँ। अनि मैले पश्चाताप गरेँ, प्रार्थना गरेँ हो, प्रभु मैले नानीलाई अर्काको ल्याएको मासु बासी मासु दिँदाखेरि यस्तो भयो भनेर म पश्चाताप गरेँ, प्रार्थना गरेँ। अनि कोठामा उसलाई लगाएर म 2 बजी सुतेको। अन्त अहिले चाहिँ फेरि अहिले चाहिँ निको भएछ है, तपाईँहरूलाई मैले भन्दैछु। अनि यो जर्मन सेफर्ड चाहिँ यस्तो हुँदो रहेछ, मान्छेभन्दा पनि धेरै के भन्छ त्यो वफादारी। अनि अर्को कुरा खानेकुराहरूमा चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ हो। आऊ स्विटी, आऊ, अब खेल्नुपर्छ, छिटो आऊ त। अन्त धेरै ध्यान दिनुपर्दो रहेछ हो। लु जाऊ, पर जाऊ स्विटी, कुदा कुदा कुदा, लु जाउँ, कुदा कुदा, पर पर कुदा कुदा, ल एकछिन मात्रै ल, लु हिँड पर कुदेर जाऊ, लु जाऊ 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 जाऊ, पर कुदा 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 कुदा, ऊ पर बस स्ट्यान्ड पुगेर आऊ, लु जाऊ जाऊ जाऊ। यो चाहिँ मुक्ति चोकबाट आउँदै गरेको गाडीहरू हो। अन्त यसलाई चाहिँ अन्नपूर्ण चोक भनिन्छ। अन्त यहाँदेखि चाहिँ यस्तो गयो भने चाहिँ यो चाहिँ बस स्ट्यान्ड हो। 160मा सामानहरू पाइने ठाउँ चाहिँ यहाँनिर हो। यो चाहिँ बस स्ट्यान्ड, भद्रपुर जाने बस स्ट्यान्ड, जहाँ पृथ्वीनगर, केचना, बगान, बन्यानी, सगरमाथा, भद्रपुर, चन्द्रगढी, सगरमाथाहरू पुगिन्छ है। अन्त यतापट्टि आएर चाहिँ हाम्रो चाहिँ यो दार्जिलिङ मोमो सेन्टरको लोकेसन चाहिँ यस्तो छ। अन्त स्विटी यता आऊ। स्विटीलाई चाहिँ मैले यहाँ यसो घुमाउनु ल्याएको छु। यसो यसरी चाहिँ देख्दै हुनुहुन्छ। यो चाहिँ बिहानको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु है। है त, अब जाउँ स्विटी, कुदा छिटो, कुदा कुदा, जाउँ, स्पिड स्पिड स्पिड, कुदा कुदा कुदा, स्पिड कुदा, छिटो कुदा, छिटो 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 छिटो, ल स्पिड स्पिड, कुदा कुदा कुदा, छिटो, ऊ बाबा भएकोमा छिटो कुदा, छिटो कुदा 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 कुदा। अब यहीँ बस्नु एकछिन ल स्विटी, अन्त म भित्र थुनिदिन्छु ल। हजुरहरूले देख्दै हुनुहुन्छ दार्जिलिङ मोमो सेन्टर चाहिँ भर्खर खोलेको छ। अब स्टार्ट हुन्छ खानेकुराहरू बनिनुको लागि। धन्यवाद।